धन राजाले पाँच पाण्डवलाई निम्ता पठायो, दाजु आज मेरो घरमा एउटा रात्रि भोजको आज आउनु होला जुवा खेल्ने हिसाबले भनेपछि सारा पाँचै भाइ प्रपञ्च मिलायो, जुवा खेल्न सुरु भयो। जब छल कपट गर्यो मामा शकुनीले भएको सम्पत्ति सारा जितेर लग्यो। अनि आफू आफू पनि थापिए, त्यो पनि जित्यो, रानी द्रौपदीलाई पनि जितेर लग्यो। अर्थ के थियो भने हार्नेले 12 वर्ष वनवास जानुपर्ने, जित्नेले त्यो राज्य हस्तिनापुरको एउटैले गर्ने, 12 वर्ष पुरा बसी 1 वर्ष गुप्तवास बस्नुपर्ने। गुप्तवास भने चाहिँ कसैले थाहा पाउन नहुने, यस्तो शर्त राखेर जुवा खेले त सामान्य त जुवामा हारिए पाँच पाण्डवले। अनि रानी द्रौपदीलाई साथमा लिएर पाँचै भाइ पाण्डव नारायण गए जङ्गलमा। यसरी वनवासको आगमन गर्नु 12 वर्ष पुरा भयो। अनि गुप्तवासका लागि विराट राजाको घरमा बसेर विभिन्न रूप छिपाएर एक वर्षको गुप्तवास पनि पुरा गरे। दुर्योधन कहाँ गए के गरे भनेर दूतहरू पठाउँदै थियो, कसैले पत्ता लाउन सकेन। अनि एक वर्षको गुप्तवास पनि पुरा गरेर पाँच पाण्डव नारायण आए फर्केर। अनि सारा बाचा कबल पुरा गरेर बसे दुर्योधन राजाको हे महाराज हामी आयौँ, हाम्रो राज्य फिर्ता ल्याऊ भनेर पाँच पाण्डवले भनेपछि अनि दुर्योधनले कुरा फेऱ्यो, के भन्छ भने यो राज्य त हामीले जुवामा जितेर ल्याएको, त्यसै ल्याएको होइन, अब हामी किन दिने? यदि तिमीहरू राज्य चाहिँ अब युद्ध गरौँ, युद्धमा जसले जित्छ त्यसले लिने हो, जुवामा जित्दा सम्पत्ति किन फिर्ता गर्ने भन्यो। कुरा फेरिहाल्यो दुर्योधनले। नारायण मान्दै मानेन। यसरी विभिन्न गए संसारले सम्झाइ बुझाइ गरे, भगवान कृष्ण गएर सम्झाइ मानेन। अनि युद्धमा सामेल भए त भनेर भगवान कृष्णले धर्मपट्टि लाग्नुभयो, पाँच पाण्डवलाई सहायता दिनुभयो। हे भाइ कौरवको र पाँच पाण्डवको नारायण भारी सँगी राम भो। घनाघोर युद्ध भयो, अभिमन्यु पनि रणमा मारिए। एक दिन अर्जुन नभएको बेलामा दुर्योधनले चाहिँ चक्रव्यूहको सामना गर्यो। अनि अभिमन्यु जाँदै गर्दा अभिमन्युको रानी उत्तराले हात जोडेर प्रभु हजुर नजानु, यदि जानु पर्छ भने ऋतुदान दिएर जानु भनेका कारणले गरिकन अभिमन्युले उत्तरालाई ऋतुदान दिएर गएका रणमा अभिमन्यु मारिए। यतातिर त नि युद्ध पनि सकियो, 17 दिन लडे, पाँच पाण्डवको पक्षमा लडाइँ जित्यो। यतातिर चाहिँ नि अभिमन्युका गर्भ उत्तराका गर्भमा गर्भवास भएको थियो। अनि मास पुरा भइसकेपछि नारायण जन्मे परीक्षित।
यतातिर परीक्षितको जन्म भयो। युधिष्ठिर महाराजले राज्य सञ्चालन गर्नुभयो। एक दिन भगवान कृष्णलाई शिविरमा बोलाएर भन्नुभयो, पाँचै भाइलाई राखेर भने, हे भगवान, हे कृष्ण, तिमीले बेकारमा हामीलाई पापको भारी बोकायो, कति आफन्तहरू मार्न पर्यो, अनि यो त क्षणिक मात्रै रहेछ कृष्ण, यो त केही पनि रहेछ त। अब एक दिन मरेर जाँदा चटक्कै छोडेर जानु पर्दो रहेछ। युधिष्ठिर महाराजले भगवान कृष्णलाई भनेको, नारायण छैन केही पनि, छैन केही पनि। यो त झुटो संसार रहेछ। भगवान कृष्ण बेकारमा हामीलाई युद्ध गर्न लगायो, केही पनि रहेछ, आखिरी छोडेर जानु पर्दो रहेछ। यो त स्वप्नासरी संसार रहेछ, फिल्मको टिकट काटे जस्तो मात्रै हो। अब सो सकेपछि निस्क्यो, हाम्रो पनि जिन्दगी त्यस्तै हो। अब हाम्रो टिकट सकेपछि हामी चटक्कै हलबाट निस्किनु भनेपछि यो साँचो चाहिँ के हो कृष्ण, यो त होइन रहेछ। यो राज्य सत्ता घरबार परिवार यो सारा झुटो रहेछ। अब हामीलाई साँचो कुरा चाहियो। यो संसारमा साँचो र पछिलाई पाउने के हो? नारायण लौ न बताइदेऊ। नारायण यसरी पाँच पाण्डवले भगवान कृष्णलाई भन्नुभयो, भन्नुभयो दाजु यो त बडा राम्रो क्वेसन गर्नुभयो, यो त झुटो संसारै हो, एक दिन चटक्कै छोडेर जानुपर्छ, यो त कुनै रहनेवाला छैन महाराज। राज्य सत्ता जाँदा जे जे भए पनि चटक्कै छोड्ने नै हो। अनि यदि हजुरहरू पलत र साँच्ची नै संसार चाहनुहुन्छ भने यो घरबार दरबार छोडिदिनुहोस्, बद्रिका आश्रममा जानु र भगवानको दर्शन गरेर स्वर्गारोहणको बाटो लाग्नुहोस्। अब हजुरलाई यो बसेर यो कोही कल्याण छैन। नारायण एउटा कुरा छ। यसरी भगवान कृष्णले पाँच पाण्डवलाई भन्नुभएको, दाजु यो त झुटो संसार हो, यदि चाहनुहुन्छ भने चटक्कै छोडिदिनु। मनलाई लगेर यो आत्मालाई, यो आत्मा भनेको हजुर हाम्रो मनमा बस्ने आत्मा, यो आत्मालाई लगेर परमात्मामा मिलन गर्ने। परमात्मा भनेको भगवान, आत्मा भनेको हजुर हाम्रो मन। यो आफ्नो मनलाई थपक्क झिकेर परमात्मामा लगेर मिलाउने काम गर्नु महाराज। त्यसै भएर यो भगवान रामको नाम जप्दै जानुहोला, मरे पनि राम राम, बाँचे पनि राम। नारायण नबिर्सौँ।
भगवान कृष्णले बताइसकेपछि अनि युधिष्ठिर महाराजले के गर्नुभयो भन्दा 11 वर्षको नाति परीक्षितलाई सिरपे थपक्क लगाइदिनु भयो। बाबु यो राज्य तिमीले सञ्चालन गराई भनेर परीक्षितलाई जिम्मा लाउनु भयो युधिष्ठिर महाराजले। पाँचै भाइ पाण्डवलाई साथमा रानी द्रौपदीसम्म साथमा लिएर अनि बद्रिका आश्रममा गएर पाँच पाण्डव नारायण गए स्वर्गैमा। यसरी पाँच पाण्डवको स्वर्गारोहण भइसकेपछि कलिले उमेरमा 11 वर्षको उमेरमा राज्य सत्ता सञ्चालन गर्दै आउनुभएको परीक्षित महाराजको अनि आयु कति थियो भन्दा 60 वर्ष मात्रै थियो।
हजुर। अरे अलि पछाडि है महाराज। जम्मा त्यति मात्र।
यतातिर राजाको बसमा परेर आयु बितेको थाहै भएन। यतातिर सत्यत्रिता द्वापर बित्दै थियो, नारायण कली लाग्दै थियो। यसरी जब कलीको पालो आउँदै थियो, हेर्नु जम्मा चार युग हुन्छ। यो चार युगको सकेपछि सृष्टिको पनि अन्त्य हुन्छ। सत्यको आयु कति होला भन्नुहोस् न? 17,084 वर्ष चाहिँ यो सत्यको आयु हुन्छ, 17 लाख। अनि ठ्याक्कै घट्दै आयो। अनि त्रेताको आयु कति हुन्छ? 12,34,000 भयो। अनि त्रेताको आयु कति भयो? घट्यो, 8 लाखमा आयो। 8 लाख चाहिँ 17,000 भयो। सबैभन्दा थोरै आयु भनेको कलीको 4,32,000 वर्ष कलीको आयु हुन्छ। यति व्यतीत भएपछि सृष्टिको अन्त्य हुन्छ, फेरि नयाँ सृष्टि हुन्छ। हे महाराज परीक्षितको पनि त अब कलीको पालो आइरहेको थियो। आफैले दिएको वरदानले भनौँ या श्राप भनौँ, कलीलाई सुनमा गएर बस्न पाऊँ भन्दा हुन्छ भनिदिनु भयो। परीक्षितको चाहिँ सुनको मुकुटमा गएर कलीको बास भयो। मुकुट लाएर शिकार खेल्न भनेर परीक्षित जाँदै गर्दाखेरि त्यति नै खेर परीक्षित महाराजलाई लागेछ।
तिर्खा लागे।
दिनुभयो। ऋषि आउनुभयो। आउँदा चाहिँ बुवाको तप सकिएको, सर्व फालिसकेको सारा वार्ताहरू भए। हे बाबु पिता परीक्षितले नजानेर यस्तो गरेको भनेर ऋषिले भन्दै गर्दा मैले त त्यसलाई श्राप दिइसकेँ पिताश्री भने। हेर्नु यो श्राप भन्ने कुरो परेपछि सकियो, अब गएर भन्यो अब 7 दिनमा केही आफू तर्ने पाएछ भने गरिहालुन् भनेर पठाइदिनु भयो। परीक्षितलाई सारा कुरा थाहा भयो, ऋषिको श्राप पर्यो भन्ने कुरो। आफ्ना जान परिवारलाई बोलाउनु भयो। जेठो छोराको नाम जन्मजय थियो। 4 भाइ छोरा थिए परीक्षितका। अनि श्रीका जेठो छोरो जन्मजयलाई लगाइदिनु भयो, बाबु यो राज्य तिमीले गर है। अब भाइहरूले दाइलाई सघाउने काम गर्नु, दाइले भाइहरूलाई माया गर्नु। अनि रानी धुरु धुरु रुन लाग्नुभयो, महाराज हजुर नभइसकेपछि म यो राज्यमा किन बस्ने, म पनि सती जान्छु भनेर यतातिर रानी भने लागिन रुनलाई।
मनमा गाँठो